यो कथा हो कुल आचार्यको। मुलुकको लागि केही गर्नु छ भने एक्लै होइन, सँगसँगै हिँडौँ।
विद्यार्थीहरूको मागलाई लिएर, विद्यालयका समस्यालाई लिएर प्रधानाध्यापकसँग जान सक्नु, त्यति बेलाको समयमा अफिसमा जान सक्नु। साथीहरूले भन्थे, ओ यो त आज अफिसमा गएर आयो, हेडमास्टरलाई हेरेर आयो, हेडमास्टरको टेबलसम्म पुगेर आयो भन्ने समय भनेको त एउटा साहसी विद्यार्थी मात्रै जान सक्थ्यो। र पनि उनमा एउटा साहस थियो, एउटा नेतृत्व लिन सक्ने क्षमता थियो, त्यही कारणले नै उनले समस्या लिएर जाने गर्थे नि। एउटा ठुलो मान्छे बन्नको लागि बाटो मार्ग प्रशस्त त्यति बेलादेखि हुँदै आएको थियो। राजनीति चेतना भन्दा नि चेतना त पछाडि नै हुनसक्छ र पनि नेतृत्व लिन सक्ने क्षमता चाहिँ भएको पाइयो।
पर्वत थाइरिङमा जन्मिएका आचार्य अभाव, चुनौती, सङ्घर्ष सँगसँगै यात्रा गरिरहने एक यात्री। व्यवसाय, उद्योग, समाज, परिवारलाई बुझ्ने बुझाउने, शान्त र अडिग, कहिले नथाक्ने यात्री, आमाको प्यारो कुले।
अब भाषण गर्दा दोसल्ला बढाउँदा दरबारको स्कुल अलि समस्या रहेछ, म पनि जान्छु है भनेर गएँ कि हेलिकप्टरमा। ए मान्छेहरूले त आमा हुनुहुन्छ तपाईँ, कस्तो छोरो भएको भन्यो भने मलाई त्यो हर्ष बढाइ भयो। अर्काले राम्रो भन्यो भने हर्ष बढाइ, अर्काले नराम्रो भन्यो भने यो मन चिन्तना त्यस्तो।
व्यवसाय, समाज, उन्नतिलाई सिद्धान्त सँगसँगै लैजाने आचार्य अङ्ग्रेजको देशमा पनि होली काउ चिनाउन सक्ने एक व्यवसायी। कुनै दिन 20 रुपैयाँ नभएर झन्डै जागिर खान नपाएका आज सयौंलाई जागिर खान सक्ने बनाउने एक आत्मविश्वासी आचार्य।
म पढ्न नसकेपछि मास्टर जागिरको खोजीमा सदरमुकाम जानुपर्ने। एक दिन घरमा मैले केही छ कि भनेर मुदुस खोदालेँ, सबै कुरा हेरेँ, मैले केही पनि पाइनँ, एक रुपियाँ पनि पैसा रहन्छ। त्यसपछि मैले कपडा लगाएर बाटोमा हिँडेँ। अब मसँग एक रुपियाँ पनि छैन। त्यति बेला के अवस्था थियो भने बागलुङसम्म यो कच्ची मोटर बाटो गएको थियो, 6 रुपियाँ लिन्थ्यो बागलुङबाट कुस्मा जानलाई। हाम्रो घरबाट बागलुङ हिँडेर जानलाई तपाईँको लगभग 2 घन्टाको बाटो। बाटोमा अलि तलतिर पुगेपछि एकजना सानीमा पर्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भेटेँ। सानीमा म कुस्मा जान लागेको, तपाईँसँग अलिकति पैसा छैन भनेर भने। ओहो मसँग पैसा त छैन, 20 रुपियाँ छ, लान्छस् भनेर भन्नुभयो। दिनु न प्लिज, त्यही भए पनि म लगेर जान्छु भनेर उहाँसँग मागेँ। अनि त्यो 20 रुपियाँ मेरो लागि अहिले एकदमै, अहिले पनि यति प्यारो लाग्छ कि त्यसपछि मैले बागलुङबाट कुस्मा जाने 6 रुपियाँ भाडा, त्यहाँ गएर कुराकानी गरेर फर्किँदा चाहिँ मैले 6 रुपियाँ भाडा तिरेँ, 3 रुपियाँको चना खाएँ। त्यसमा मैले 5 रुपियाँ पनि बचाएर फर्काएर लिएर गएको घटना अहिले पनि सम्झन्छु। त्यसले गर्दा हाम्रो देशको स्थिति, गाउँको स्थिति यथार्थ यो हो। त्यो कुरा मैले कहिले पनि भुल्न सक्दिनँ।
11 वर्षीय भाइ र आमालाई छोड्न नसकेर पढाइ त्यागी आफ्नै गाउँमा मास्टरी गरेका आचार्य आज एउटा सफल व्यवसायी भएका छन्।
11 वर्षको भाइ, एउटा आमा हुनुहुन्थ्यो, उहाँहरूलाई छोड्न सकिनँ। त्यसपछि मैले क्याम्पसलाई लगभग माया मारेर म त्यही गाउँको नजिकैको एउटा विद्यालयमा शिक्षण पेसा सुरु गरेँ।
आफूले चाहेर पनि उच्च शिक्षा लिन नपाएको पीडा आफ्नै बाबाले गुरुकुल पद्धतिबाट स्थापना गरेको स्कुल पैसाको अभावमा उच्च माध्यमिक हुन नसकेको अवस्थामा पुरै सहयोग गरेका थिए। थोरै दिएर चित्त नबुझाउने आचार्य परेको ठाउँमा परेको बेलामा कहिल्यै पछि हटेनन्।
कोही पार पाउन आए, जलनाउने पूर्णिमामा आयो, आमा थोरै दिएर हुन्न, अलि धेरै दिनुपर्छ भन्ने व्यवस्थाका थिए।
परदेशिनु केही रहर थियो, केही बाध्यता, पूर्वजको अनुभव, हाम्रो मेहनत, पुस्ताको भविष्य। खाली हात बेलायत पुगेका आचार्यले बम्बई साइकलको भान्साबाट अगाडिको बाटो कोरे।
यही भान्साको उपज सन् 2004मा बेस्ट रोयल the year प्रतिष्ठित उपाधि पाए। सन् 2006मा होलिकाउ टेकअवेको सुरुवातबाट व्यवसायी बने। हाल लन्डन सहरमा 9वटा शाखा छन् भने पोर्चुगलमा एक शाखा सञ्चालित छ। होलिकाउले बीबीसी, इभिनिङ स्ट्यान्डर्ड लगायत हाउस अफ कमनको टिफिन कप जस्ता विभिन्न उपाधि प्राप्त गरिसकेको छ। अधिकांश नेपालीले रोजगारी गरिरहेको यस होलिकाउ नवआगन्तुक नेपालीको लागि सहज रोजगार स्थल हो।
Here in Battersea, Balham and Wandsworth, and Holy Cow Balham was the favourite nominee when I put it out to local people. So I put Holy Cow forward and you came highly, highly commended in the competition.
व्यावसायिक रूपमा सफल हुँदै गएका आचार्यको लन्डन स्थित रियल इस्टेट, नेपाल स्थित बैंक, जलविद्युत, पूर्वाधार, पर्यटन जस्ता क्षेत्रमा लगानी गरिरहेका आचार्य सामाजिक रूपमा पनि त्यत्तिकै सक्रिय छन्। प्रवासी नेपालीहरूको साझा सङ्गठन गैरआवासीय नेपाली सङ्घको जन्मदेखि सँगसँगै रहेका आचार्य 2007मा बेलायतको कार्यसमिति सदस्य हुँदै उपाध्यक्ष, अध्यक्ष, केन्द्रीय सदस्य, युरोप संयोजक हुँदै केन्द्रीय उपाध्यक्ष भए। बेलायतको अध्यक्ष रहँदा जुम्लाको सानी गाउँमा प्रसुतिगृह, पत्रकार अक्षय कोष, सन् 2012 लन्डनमा आयोजित ओलम्पिकमा नेपालका पहिलो धावक भूपेन्द्र सिलवाललाई बेलायत लगी गरिएको सम्मानले उनको सामाजिक महत्त्व अझ बढायो। आफूले लिएको जिम्मेवारी पूरा गर्न लागि पर्ने स्वभावका आचार्य अन्तर्राष्ट्रिय परिषद सदस्य रहँदा परोपकार विभागको सहसंयोजकको भूमिकामा पहिलो जिम्मेवारी स्वरूप पहिलो पटकमै 14 करोड रुपियाँ सहयोग जुटाउन सफल भए। युरोप संयोजक रहँदा एनआरएनले नेपालको लगानी क्षेत्रमा हात हाल्नुपर्छ भन्ने आवाज स्वरूप उनैको पहलमा एनआरएन माइक्रो फाइनान्स सुरु भयो। यसैको बृहत स्वरूप हो इन्भेस्टमेन्ट बोर्ड र विकास कोष। सन् 2017मा सङ्घको केन्द्रीय उपाध्यक्ष निर्वाचित भएका आचार्यले भिजन 2020 एन्ड बियोन्ड अवधारणा स्वरूप शङ्खमूल पार्क निर्माणको जिम्मेवारी पाए। हाल ललितपुर महानगरपालिकालाई जिम्मा दिइसकिएको छ। पिताबाट सिकेको सामाजिक ज्ञान स्वरूप विद्यालय निर्माण, पुस्तकालय, अक्षय कोष, छात्रवृत्ति जस्ता व्यक्तिगत सहयोग लगायत अनगिन्ती सहयोग गरिरहेका आचार्य परिवार, समाज, व्यवसायलाई उत्तिकै महत्त्व राख्छन्। नागरिकताको निरन्तरता बिनाको म नेपाली, मेरो पुस्ता नेपाली कहाँ रहला? सम्पत्तिको अधिकार, वैदेशिक लगानी, पर्यटन र पूर्वाधारको विकासमा पुस्ता पुस्ताको सहभागिता, वैदेशिक रोजगारीको सुरक्षा र सम्मान, युवालाई सिपमूलक तालिम, वैदेशिक रोजगारीबाट फर्केकालाई सिप अनुरूप स्वरोजगारको अवसर, परदेशमा हासिल गरेको सिप ज्ञान पुस्तौँसम्म मुलुकको विकासमा सहभागिता, आफू आफ्ना सन्तान दर सन्तानको मुलुकसँगको सम्बन्धलाई मजबुत नै आचार्यको सपना हो। मेरो आजको अभियान भोलि मेरो पुस्ताको लागि हो। हामी आज जे गर्छौँ त्यो भोलिको लागि हुनेछ। परदेशिनु हर कोहीको केही रहर होला, केही बाध्यता। पूर्वजको अनुभव, हाम्रो मेहनत, पुस्ताको भविष्य। एक पटकको नेपाली पुस्तौँ पुस्तासम्मको नेपाली। समय आएन र विश्वासका साथ विश्वास गर्ने।